विगत 2-3 महिनादेखि बजारमा चाहिँ ग्यासको अभाव छ, जसको कारणले गर्दाखेरि निर्माण क्षेत्र अत्यन्त प्रभावित भएको छ। हामीले हाम्रा मजदुरहरूलाई अब वर्क साइटमा गएर चाहिँ काम लाउँदै गर्दाखेरि ग्यासको अभावले गर्दाखेरि पनि उहाँहरूले काममा चाहिँ बाधा पुगेको अवस्था छ भने अर्कोतिर अहिले सबै जिल्ला प्रशासन कार्यालयले यो ड्रममा, बोतलमा इन्धनको सामग्रीहरूलाई चाहिँ बिक्री नगर्नु भनेको निर्देशनले गर्दाखेरि पनि निर्माण उद्योग चाहिँ प्रभावित भएको छ। र बिटुमिन, इन्धन लगायत डन्डी, सिमेन्ट र अरू सबै निर्माण सामग्रीको मूल्य चाहिँ अत्यधिक रूपमा बढेको छ र त्यो अत्यधिक रूपमा बढेको मूल्यवृद्धि एकातिर छ भने अर्कोतिर राष्ट्र ब्याङ्कको इन्डेक्स चाहिँ इतिहासकै सबैभन्दा कम मूल्य चाहिँ वृद्धि भएको निक्लिरहेको छ। भन्दाखेरि हामीले बिल लिँदाखेरि भुक्तानीमा चाहिँ मूल्यवृद्धि माइनस छ, तर बजार मूल्य चाहिँ 100% नभए पनि 50% भन्दा बढेको अवस्था छ। यस्तो अवस्थामा स्थिरता नआएसम्मको लागि सरकारले नै कन्स्ट्रक्सन होलिडेज गरिदियो भने सबैलाई सहज हुने भन्ने हामीले अनुरोध गरेका छौँ।